ल आज चाहिँ मामा र म कहाँ जानु लाग्यो मामा? हामी लन्डन जाँदैछौँ, लन्डन। अनि हामी चाहिँ आज चाहिँ मामाको गाडी नलिकन पब्लिक ट्रान्सपोर्टेसनबाट जाने हो, किनभने मैले सिक्नु छ नि त होइन, यहाँको पब्लिक ट्रान्सपोर्टेसन कसरी हुन्छ भनेर। अनि मामाले मलाई सिकाउनुहुन्छ। अब हामी यहाँ अहिले चाहिँ हामी ट्रेन स्टेसनतिर जाँदै हो त। ट्रेन कि रेल स्टेसन भन्नु मामाले? बोल्नु न। मामा चाहिँ एकदम क्यामेरा साई हुनुहुन्छ है, एउटै हो।
एउटै हो, एउटै हो।
ल हिँडौँ न त अब। हामी चाहिँ अझै पनि ट्रेन स्टेसनतिर हिँड्दैछौँ होइन। अनि इफ तपाईँहरू लन्डन आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ हेर्नु, किनभने यो भिडियोमा चाहिँ तपाईँहरूले लाइक आइडियाहरू पाउनुहुन्छ पब्लिक ट्रान्सपोर्टेसनमा कसरी हिँड्ने होइन। अब रेल बसहरूमा मामाले सिकाउँदै हुनुहुन्छ, मलाई पनि थाहा छैन। अनि यस्तो विन्डी छ कि, अनि टेम्परेचर पनि एकदमै कम छ, त्यो भएर जाडो भइरहेछ। अहिले चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ गएपछि ट्रेन स्टेसनको चाहिँ कसरी के हुन्छ, के गरेर चढ्ने त्यस्तो म देखाउँछु है त। यो चाहिँ रेलको साइन हो है त, बेजिङस्टोक पछाडि लेखेको चाहिँ। लन्डन टर्मिनल हुन्छ, पे गर्ने चाहिँ
Travel card zone 1 to 6 any permitted.
यसरी काटिन्छ। ल ओके, 63।
यो भनेको हुन्छ नि लन्डन ट्राभल कार्ड होइन, from Basingstoke to London anywhere हुन्छ, any permitted. You can go through Reading, you can go through Woking.
A
यहाँ नर्मली वोकिङ टु रेडिङ हुन्छ क्या, हामी उता जाने हो नि त, त्यो भएर this one press to pay
ए We can pay like this है। कहाँबाट आउँछ टिकट?
receipt
receipt आउँछ,
approve, यहाँबाट टिकट आउँछ।
एप्रुभ भयो। यहाँबाट टिकट आउँछ अरे, यहाँबाट टिकट एउटा आयो।
Zone up to 6 travel card होइन, एनी टाइम।
हजुर, भनेपछि अब हामी जहाँ पनि हिँड्न पायो होइन।
अफिक भने अफिक सस्तो भयो। लन्डन जहाँ पनि जानु पायो।
यो टिकट चाहिँ जहाँ पनि हिँड्न पाउँछ अरे। ल टिकट
यो चाहिँ तिम्रो एकदम मेन इम्पोर्टेन्ट कुरा यो है, यो हुन्छ नि, यो एउटा टिकट, एउटा टिकट, यो चाहिँ रिसिभ भयो होइन, मैले पे गरेको।
अन्त ए
This is most important. तिमीले लस गऱ्यो भने you loss the money.
अनि यहाँ माथि छ यस्तो। हामी चाहिँ रिडिङमा जाने हो, रिडिङकोमा जान्छ। रिडिङ 9:53को वेट गर्दैछौँ हामी। अहिले 9:30 भयो, 9:32 भएछ।
यसो
यस्तो हामी यता आउँछ, यस्तरी हिँड्ने रहेछ है। ठ्याक्क त्यहाँबाट यो राख्ने, अर्को साइडबाट निस्किन्छ।
प्लेटफर्म 1
प्लेटफर्म 1, प्लेटफर्म 5मा जानु पऱ्यो अहिले चाहिँ हामी होइन।
लामो है त्यो नै।
लामो हुन्छ भन्नुभएको? लामै हुन्छ रहेछ। प्लेटफर्म 5तिर जाँदैछौँ हामी। यही हो ट्रेन? ए हामी म्यान्चेस्टरको, ए हामी म्यान्चेस्टरको ट्रेनमा जानु लाग्यो।
यो पहिला हिँड्यो भने ए पहिला हुन्छ क्या, 9:49मा आएन नि त, त्यो पिच इन्क्वायरी भन्थ्यो नि त, के गडबड भएर त होला नि।
हामी चाहिँ अब रिडिङ जाँदैछौँ यसमा। कोही जान हिँड्न लाग्यो क्या?
छिटो छिटो जाने हो, सानो छ भने।
हामी यो ट्रेनमा जाँदैछौँ 53मा। कति जुन अब जुनबाट छिर्ने हुन्छ मामा?
अब यो पालि हिँडेपछि ए पहिला हुन्छ क्या।
यो नम्बर के 1 2 कुनमा छिर्ने त? अलिक बिचतिर बस्छौँ है, अलिक बिचतिर बस्ने, अलिक बिचतिर जाउँ आउनु। यहाँ खाली रहेछ, यहाँ बसौँ ल। कहाँ बस्ने? हामी छिर्दैछौँ। उता उहाँ बसौँ अगाडि।
यो ट्रेन है,
मिल्दो रहेछ, यहीँ बसौँ ल, यहीँ बसौँ यहीँ। ल अहिले चाहिँ हामी यहाँ रिडिङको ट्रेन स्टेसनमा आइपुग्यो होइन। अब यहाँबाट अर्को ट्रेन समातेर जाने हो। रिडिङको स्टेसन चाहिँ ठुलो रहेछ अनि धेरै लामो छ यो ट्रेन चाहिँ। हजुर
यो लन्डनको रेलहरू के अब
हामी ए लन्डनको रेलहरू हो, हामी जुनमा छिर्नु हुँदैन।
अहिले हामी रेल चढ्यो होइन, अब यो के सल्लाह आउँछ अब।
कुनमा जाने? यसमा जाऊँ न त ल भन्नु है। ल खोल्नको लागि चाहिँ यो थिच्नुपर्छ अहिले एकछिनमा।
यस्तो यस्तो बस्नु, उता बस्नु। अहिले चाहिँ हामी बाहिर निस्किन जाँदैछौँ।
यस्तो गर्ने होइन।
टिकट राख्ने, यहाँबाट आउँछ, ढोका खोलिन्छ, निस्किने हिँड्ने। अहिले चाहिँ हामी बाहिर निस्केको ट्रेन स्टेसनबाट। अब चाहिँ हामी बस खोज्नुपर्छ। कताबाट जाने म? यहीँ रहेछ त बस।
त्यो त्यहाँ आउँदैन अब। त्यो बस हेर्ने हो।
कति नम्बर बस रे? अनि अब हामी U5 को गाडी समातेर चाहिँ हामी हाम्रो रुम हेर्न जाँदैछौँ होइन। कस्तो लागिरहेछ मामा? चिसो छ है? चिसो छ है? चिसो छ भन्दा यहाँ चाहिँ अलि हावा चलिरहेको छैन, घाम लाग्छ, त्यो पनि चिसो चाहिँ एकदम चिसो छ। यस्तो अब यहाँ बस्ने, U4 को गाडी वेट गर्ने। गाडीहरूको चाहिँ अगाडिपट्टिबाट झर्ने, त्यता पछाडिपट्टिबाट के सरी अगाडिपट्टिबाट चाहिँ चढ्ने, यो पछाडिपट्टिबाट झर्ने है। कोही गाडी चढ्दै हुनुहुन्छ भने चाहिँ यहाँ आएर, यहाँको बस चाहिँ यस्तो हुँदो रहेछ। यहाँ चाहिँ हरेक सिटको अगाडि चाहिँ यस्तो स्टप हुँदो रहेछ होइन। अनि आफू झर्ने ठाउँ आएपछि चाहिँ स्टपमा बटन ट्याक्क बटन प्रेस गर्ने, त्यहाँबाट बस रोक्छ है। ल अहिले चाहिँ हामी लन्डनको बसमा हिँड्दैछौँ। यो त दुई तला बस हो, यहाँबाट तल जान मिल्छ, यहाँबाट माथिबाट पुरा हेर्दै हिँड्ने हुँदो रहेछ।
In a quarter of a mile, at the roundabout, take the second exit onto Harlington Road, A437.
अहिले भर्खरै हामीले रुम हेरेर आयो होइन। अब चाहिँ हामी फेरि यहाँ बस स्टपमा कुरिरहेको छौँ। यहाँबाट चाहिँ अब हामी हेज एन्ड हार्लिङटन जान्छौँ, अनि हेज एन्ड हार्लिङटनबाट चाहिँ हामी सेन्ट्रल लन्डन जान्छौँ। त्यहाँबाट चाहिँ हामी के भन्छ अरे ब्रिज, लन्डन ब्रिज अनि लन्डन I घुम्न जान्छौँ है त आज। ल अहिले चाहिँ हामी के अरे मामा यो स्टेसनको नाम?
प्याडिङटन।
प्याडिङटन स्टेसनमा छौँ। यो चाहिँ जोन 1मा पर्छ लन्डनको होइन। अब चाहिँ हामी यहाँ तल, यहाँबाट तलभित्र अब चाहिँ पुरै अन्डरग्राउन्ड ट्रेनहरू चल्छ अरे यहाँ लन्डनभित्र चाहिँ। अब चाहिँ हामी तल जाने, यहाँबाट तल छिरेर तल गएर अब अर्को ट्रेनहरू चेन्ज गरेर चाहिँ अनि सेन्ट्रल लन्डनतिर जान्छौँ है त हामी। हामी चाहिँ तल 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 अन्डरग्राउन्ड जाँदैछौँ। पुरै सब अन्डरग्राउन्ड भनेपछि कस्तो खतरा बनाएको होला त यिनीहरूले सिस्टम, सब जमिन मुनि। अब माथिपट्टि अरू अरू ट्रेनहरू कुदिरह, तलपट्टि फेरि अर्को।
हामी यहाँ जानु पऱ्यो लन्डन ब्रिज है। London bridge
London bridge, London bridge, London bridge कता हो? यो साइडमा हुनुपर्छ ल।
यहाँ छ लन्डन ब्रिज।
अँ अँ
यो प्याडिङटन लन्डन ब्रिज जानु पऱ्यो। लन्डन ब्रिजमा यस सिल्भर लाइन जान्छ कि ब्ल्याक लाइन जान्छ होइन। अब सिल्भर लाइनको बाटो हेर पहिला। यो प्याडिङटन भयो। हामीले अब यहाँसम्मको लागि अब कुनै लिएर सिल्भर लाइन चढ्नु पऱ्यो त्यसपछि, बुझ्यौ नि?
अँ हजुर, त्यहाँबाट हामी त्यहाँ जानु पऱ्यो। अनि यो चाहिँ कुन लाइन हो? ब्राउन लाइन छोडेर हामी सिल्भर लाइन लिनु पऱ्यो होइन?
यो छोडेर यहाँ झर्ने, बेकर स्ट्रिटमा गएर झर्ने, अनि सिधै लन्डन ब्रिज अथवा लन्डन आए पनि हामी यहीँ यो, बुझ्यौ नि?
अँ, सिल्भर लाइन चाहिँ सिधा यसरी आएर यहाँबाट लन्डन ब्रिज। ए ए अँ ए त्यस्तो हो।
यो भयो।
ल यहाँ चाहिँ तिन चारवटा।
अथवा तिमीलाई यो लिन मन लागेन भने तिमीले यहाँबाट स्टोन स्क्वायरमा ब्ल्याक छोडेर ब्ल्याक पनि जान मिल्छ।
अँ
यो ब्ल्याक अलिक धेरै हिँड्नुपर्छ, यस्तो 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 गरेर यसरी लन्डन ब्रिज जानु मिल्छ।
अँ ए त्यस्तो बेकर स्ट्रिट।
सबभन्दा बेटर गर्नको लागि बेकर स्ट्रिट, यहाँबाट जे कुन लिने यो लिँदा पनि भयो।
यहाँबाट कुन कलर अब लाइक अब यो कलर भनेर चाहिँ कसरी थाहा पाउँछ त ट्रेन? यसलाई कहाँ लेख्यो यहाँ? त्यो कुन कलरको ट्रेन हो भनेर लेखेको छैन यहाँ।
लेखेको हुन्छ पखै
यहाँ यो त छैन, यहाँ लेखेको छैन।
कता लेखेको हुन्छ क्या? यहाँ लेखेको रहेछ। यो कलरको बेकरको लाइन, यो भनेको यो भनेको के, यो भनेको के, के लेखेको छ।
यहाँ लेखेको हुँदो रहेछ है बेकरी लाइन।
अब हामीले यो लिन्छौँ होइन, यो के अरे पहेँलो होइन यो?
अँ होइन, यो त्यस ब्राउन कलरको, ब्राउन कलरको अँ बेकरी लाइन।
यो हो नि त कलर, त्यसलाई बेकरू लाइन भन्छ।
यहाँबाट हामी यहाँ जान्छौँ बेकर स्ट्रिट, त्यहाँबाट सिधै
अब तिमीले यता गएर बेकरू लाइन लिनुपर्छ। अब तिमीले अब यो लिनु परेको भए यो भनेको डिस्ट्रिक्ट एन्ड सर्कल भन्छ, यो डिस्ट्रिक्ट एन्ड सर्कल हुन्छ नि त निलोहरू यो।
लन्डन ब्रिज। ए ल ओके। अँ लन्डन ब्रिज प्लेटफर्म 7बाटै रहेछ। London bridge, London bridge.
London bridge यता देखायो हो किन? अब हामीले इलेभेन क्यासलतिर जानु परेको भए यता जानु पऱ्यो, पिकनिल सर्कस यता जानु पऱ्यो, हामी अब यता जानु पऱ्यो, बुझ्यौ नि?
अँ अँ ल जाउँ।
थाहा भयो नि, यही लेखाएको हुन्छ कि।
अँ यहाँ आउँछ ट्रेन, अब यहीँ आउँछ। के हो यो ट्रेन? यो चाहिँ भित्रको रेल चाहिँ यस्तो हुँदो रहेछ।
हेर न, यहाँ त्यहाँ जानु यहाँ यता अब राइट भयो त्यसको मतलब
अँ लन्डन ब्रिज हस्पिटल। कतातिर जानु पऱ्यो अब हामी? अब चाहिँ हामी यहाँ लन्डन ब्रिज चाहिँ कता छ खोज्दैछौँ।
होइन।
के बिल्डिङ रे?
लन्डनको सबभन्दा अग्लो बिल्डिङ यता नि, म सुरुमा आउँदा पाउँदै थिएँ क्या, बुझ्यौ नि?
लन्डनको सबैभन्दा अग्लो बिल्डिङ चाहिँ यो चाहिँ। अहिले चाहिँ हामी टावर ब्रिजतिर जाँदैछौँ। लन्डनको बाटो जस्तो हुँदो रहेछ, रेस्टुरेन्टहरू। ल हामी चाहिँ बिहान कति बजीतिर हिँड्थ्यौँ मामा? 9:30 बजीतिर हिँड्थ्यो। अहिले कति बजी मामा घडी हेर्नु एकचोटि?
41।
41। ब्रिज आउने एउटा ड्रिम थियो होइन, आज चाहिँ लन्डन ब्रिज आइयो। अब नेक्स्ट ड्रिम भनेको चाहिँ म्यान्चेस्टर जाने हो, म्यान्चेस्टर पनि गइन्छ एक दिन। लन्डन ब्रिज चाहिँ ठ्याक्क अगाडि छ है त, अगाडि भ्यू हेरौँ है त लन्डन ब्रिजको। यहाँ छ लन्डन ब्रिज चाहिँ, यस्तो बवाल रहेछ यो ठाउँ चाहिँ यतातिर हिँड्नको लागि। तर आज वेदर चाहिँ अलिकति कस्तो लाइक घाम नै लाग्छ छैन होइन, त्यो वेदर चाहिँ अलिक राम्रो छैन, त्यही भएर अलिकति क्लियरली देखिरहेको छैन। यो चाहिँ एकदमै ठुलो क्रुज रहेछ। औ त्यहाँ खिच्ने मामा आउनु। यो बिल्डिङ चाहिँ पुरा ढल्ला जस्तो टाइपको रहेछ, यस्तो ढल्केको टाइपको। जाऊँ न ब्रिजमा खुट्टा टेकेर आउँ न।
लन्डन हेर मान्छे।
लन्डन I, London I नि जाऊँ न नि त। एकचोटि उहाँबाट त्यतातिर गएर यस्तो खुट्टा टेकेर आउँ न त्यहाँतिर मामा है। यो चाहिँ यो जुन यो ब्रिज छ नि, यो ब्रिजको चाहिँ यो बिचको भाग चाहिँ खोलिन्छ है। सबै भाँचिन्छ त्यही त के, यो सबै पुरै माथि जान्छ, पुरै खोलिन्छ त्यो ठुल्ठुलो जहाजहरू आएको बेलामा। अनि फेरि यो के भन्छ, फेरि पुल बन्छ। कति वर्ष भयो होला है मामा यो बनेको?
3-4 वर्ष होला।
कहाँ 3-4 वर्ष हुन्छ? थेम्स रिभर यो बिल्डिङ भनेको मैले अघि।
बड राम्रो लागेन मलाई।
यस्तो दामी छ रहेछ ठाउँ होइन, लाइक हुन्छ नि हेरिराखौँ जस्तो कि। उतातिर यस्तो पुरा बिल्डिङहरू होइन, यतातिर यसलाई के थेम्स रिभर होइन मामा यो? थेम्स रिभर हो यो। अनि लन्डन ब्रिज यता छ। चिसो हावा चलिरहेको छैन, यहाँको टेम्परेचर अहिले त्यस्तै 8-9 छ। हरिप छ रहेछ ठाउँ चाहिँ जे होस्।
मभन्दा तिमी अग्लो देखेको छु त, वास्तवमा म तिमीभन्दा म धेरै अग्लो छु है।
म अग्लो छु त मामा,
ए तिमीलाई घाँटी घाँटी आउँछ।
म अग्लो छु नि, रमाइलो भइरहेछ, त्यो दामी रहेछ ठाउँ। ओ my God. ल अहिले चाहिँ हामी लन्डन ब्रिजबाट चाहिँ अब चाहिँ हामी लन्डन आईतिर जाँदैछौँ। लन्डन I चाहिँ अब यता कताबाट बस लाग्छ कि ट्रेन लाग्छ कि के लाग्छ थाहा छैन, मामाले भन्नुहुन्छ। अहिले हिँड्दैछौँ हामी खोज्दै। हिरो देख्नु भएको कि मामा कस्तो हेर्नुभएको?
मलाई भोक लाग्यो अन्त।
भोकलाई अब गएर खाजा खाने नि त कतै।
तिमी अग्लो देखाउँछ, तिमीलाई अगाडि भएर अग्लो देखाएको
अग्लो छु त ल तपाईँ पनि त ल थोरै थोरै अग्लो हुन्छ तपाईँ।
ल। तिमी खै घाँटी घाँटी आउँछ हो।
खुब घाँटी घाँटी आउँछ। ल यो चाहिँ मेरो भाइहरूको लागि है त, घुमिन्छ नेपाल इन लन्डन। म चाहिँ यो चाहिँ बिर्सिएर यो मैले भाइहरूलाई यो यहाँ लन्डनमा गएर चाहिँ यो ब्रिजको अगाडि यसरी खिच्छु भनेर भनेको थिएँ पहिला होइन, तर मैले बिर्सेर म कहाँ पुगिसकेको थिएँ। अनि फेरि फर्केर आएर चाहिँ यहाँ चाहिँ एउटा त्यो फोटो खिच्नको लागि आएको। अनि मामा चाहिँ वहीँ हुनुहुन्छ, मामालाई उहाँ बाटोमा एकछिन बसिरहनु म आउँछु भनेर फर्केर हिँड्दै आएर फेरि एउटा फोटो खिचेँ है त। चाहिँ यस्तो रोड कट्ने बेलामा चाहिँ यहाँ वेट भन्ने हुँदो रहेछ, त्यहाँ बटन थिच्नुपर्छ अनि एकछिनपछि ग्रिन लाइट बल्छ अनि बल्ल हिँड्ने। अहिले चाहिँ हामी यो लन्डन साउथ ब्याङ्क साइडतिर छौँ, यो साइडतिर छौँ। अब यहाँ चाहिँ लन्डन I भएको ठाउँ हो, त्यहाँ यो देखिरहेको छ लन्डन I. अहिले हामी लन्डन I हेर्न जान्छु। अहिले चाहिँ केही खान लागेको, स्ट्रिट फुडहरू टाइपको रहेछ। हाम्रो स्ट्रिट फुड आयो, के के छ स्ट्रिट फुडमा? यस्तो के हो यस्तो ब्राउन माइला सस लडे खसी त
ब्राउन गार्लिक माया।
मिठो रहेछ। अहिले चाहिँ हामी यहाँ लन्डन आईमा छौँ है। के भन्नुभयो? यस्तो क्लियर देखिन्छ हेर्नु। अहिले चाहिँ हामी यहाँ लन्डन आईको स्ट्रिटमा हिँड्दैछौँ। स्ट्रिट यस्तो छ।
To love someone so much, I've no control. You said, I wanna see the world, and I said,
London Eye. What's going on here? के टावर भन्छ अरे यसलाई? अहिले चाहिँ हामी यहाँ ग्रिनविचको यो नर्थ ग्रिनविच भन्ने ठाउँमा आएको छौँ होइन। यहाँ चाहिँ केबल कार रहेछ, माथि केबल कारबाट खतरा देखिन्छ अरे। यो साइडमा चाहिँ बिल्डिङहरू ठुल्ठुलो रहेछ। मामा र म हिँडिरहेको छु। अब त्यहाँ केबल कारबाट जाने। उतातिर यस्तो छ, जे होस् ठुल्ठुलो बिल्डिङहरू धेरै नै होइन यतातिर चाहिँ, तर कस्तो राम्रो राम्रो टाइपको कि सानो सानो भयो नि दामी दामी बिल्डिङहरू। तर यो एरियामा चाहिँ अलिकति ठुल्ठुलो रहेछ। यो चाहिँ केबल कार यहाँबाट गएर माथि टपमा गएर लन्डनको भ्यू हेर्ने। अब हामी केबल कार चढ्न जाँदैछौँ। नेपालको केबल कार जस्तो रहेछ। मामाले चाहिँ मलाई एउटा दामी ठाउँ ल्याउँछ भनेर सरप्राइज भनेर लिएर आउनुभएको थियो होइन। अहिले चाहिँ हामी यहाँ केबल कारभित्र छौँ अनि यहाँबाट चाहिँ बवाल लन्डन बवाल देखिरहेछ। सही हो मामा, सही हो। पुरै माथिबाट होइन।
डर लाग्छ नि तँलाई हेर्दा है?
लाग्दैन मामा मलाई त।
हेरेको बिल्डिङ हेर्ने भन्छ।
हो।
मलाई डर लाग्छ है।
पछाडि हेर्नु न कस्तो दामी देखिरहेको। अब हामी चाहिँ ट्याक्कै यता गएर यताबाट फेरि एकचोटि फर्केर आउँछौँ।
अन्त फेरि खिच्नु
यस्तो खतरा देखिँदो रहेछ माथिबाट त है, दामी पुरै 360 एकदम मन पऱ्यो मामा।
मन पऱ्यो। तिमी खिचिदिन्छु ल म बिल्डिङ। राम्रो आएको छ है त्यो बस्छ हो।
यो बिल्डिङहरू चाहिँ मलाई अति नै दामी लाग्यो। यहाँ चाहिँ पुरा माथि प्राइभेट गार्डनहरू टाइपको रहेछ, माथि माथि नै यस्तो दामी।
डिजाइन अलिकति डिफ्रेन्ट लाग्यो है।
डिजाइन नै खतरा रहेछ, पुरै माथिदेखि यस्तो दामी। अब हाम्रो भिडियो चाहिँ मामा र म यहाँ छु। हाम्रो भिडियो चाहिँ अब यहाँ इन्ड हुन्छ होइन। मामा केही भन्नु छ मेरो हेरिराखेको मान्छेलाई भन्नु त केही तपाईँले?
मोबाइलको ब्याट्री सकियो, यो सोची हाट्दै हेर्थ्यो।
मोबाइलको चाहिँ अब 2% मात्रै ब्याट्री बाँकी छ, त्यही भएर अब भिडियो चाहिँ यहीँ सकौँ। अहिले चाहिँ हामी केबल कारमा छौँ होइन। यस्तो दामी देखिरहेको छ पछाडि भ्यू, पुरा लन्डन देखिँदो रहेछ यहाँबाट चाहिँ। यही हो, अब आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। चार्ज पनि सकियो, अब नेक्स्ट भिडियोहरू फेरि आउँदै गर्छ है। सो अब नेक्स्ट भिडियो नआइन्जेलसम्म चाहिँ के भन्नु, अब बाई बाई अनि see you in next video है त। अनि